साथीहरू, हजुरहरूले बयममा खाँदेको काँक्राको खल्पी खाँदाखेरि कर्याक्क नगरेर लस्याक्क गर्छ होला हैन? त्यसो हो भने यो रेसिपी पुरा हेर्नु होला। साथीहरू, आज चाहिँ मैले टोक्दाखेरि काँक्राको खल्पी लस्याक्क नगरेर कर्याक्क गरेर काँचोमा जस्तो आवाज आउँछ नि काँक्राको, त्यस्तै आवाज आउने खालको एकदमै टेस्टी अमिलो पिरो टक्क परेको बनाएर हजुरहरूसँग रेसिपी सेयर गर्दैछु। आउँदै गरेका चाडबाडमा पनि हजुरहरूले यसरी बनाएर खान हजुरहरूलाई एकदमै काम लाग्छ क्या यो रेसिपी चाहिँ। यो रेसिपी फुल हेर्नु होला साथीहरू, अनि कस्तो लाग्छ मन पर्यो भने भिडियोलाई लाइक सेयर पनि गरिदिनु होला। आउनुहोस् म कसरी बनाउँछु सँगै बनाऊ। मैले लिएकी छु पहाडको एकदमै छिप्पेको काँक्रो लिएको छु। मैले चाहिँ तपाईहरुसँग यस्तो छिपेको काँक्रो छैन अनि कलिलो छ पहाडे काँक्रो भने पनि एकदम पर्फेक्ट अचार बन्छ साथीहरू, छिप्पेकै चाहिन्छ भन्ने चाहिँ छैन। सबैभन्दा पहिले मैले काँक्रालाई मजाले धोएँ साथीहरू, अनि मजाले ओभाउन दिएँ। अब यसलाई काटेर यसको चाहिँ चिरा चिरा रेडी गर्नुपर्ने हुन्छ। काँक्राको चिराहरू रेडी गरिसकेपछि यो काँक्राको गुदीलाई सबै निकाल्नु पर्ने हुन्छ। अलिकति पनि यसको गुदी रह्यो भने चाहिँ काँक्राको खल्पी बिग्रिन्छ, त्यही भएर सबै गुदी निकालेर रेडी गर्नुपर्ने हुन्छ। ल हेर्नुहोस् त, मैले एउटाको निकालेर रेडी गरिसकेको छु। अब यसरी नै अर्काको पनि निकालेर रेडी गर्दैछु। मैले सबै चिराहरूबाट गुदी निकालेर चाहिँ एकदमै रेडी गरेकी छु। अब हजुरहरूले भिडियोमा देखाए जसरी नै यसरी कट गर्नुपर्ने हुन्छ। यसरी कट गर्नाले चाहिँ काँक्राको भित्रसम्म मसलाहरू पस्छ, नुन पस्छ अनि एकदमै स्वादिलो अचार बन्छ। सबै काँक्रालाई मैले काटेर रेडी गरिसकेको छु, हजुरहरूले देख्न सक्नुहुन्छ साथीहरू। त्यसमा मैले अलिकति बेसार राखेँ अनि मजाले यो काँक्राको चानाहरूलाई भित्रभित्रसम्म पनि बेसार लाग्ने गरी मजाले मोलेकी छु। स्वाद अनुसार नुन राखेर फेरि काँक्राको चानाहरूलाई मजाले मोलेकी छु। यसरी अगाडि नै नुन र बेसार मजाले मोलेर चाहिँ यो काँक्राको चानालाई छोपेर 15 मिनटको लागि साइडमा राखिदिँदैछु। यसो गर्नाले चाहिँ काँक्रामा भएको पानी सबै निस्किन्छ अनि मात्रै यो अचार हाल्नको लागि रेडी हुन्छ। अनि मैले यहाँ तोरी लिएकी छु, दाना तोरी। यसलाई चाहिँ मैले मजाले धोइवरी मजाले यस्ता ताता घाममा सुकाएकी छु। हेर्नु त कस्तो घाम छ। मैले यहाँ हरियो खोर्सानी लिएकी छु। मैले चाहिँ सानो सानो टुक्रामा यसलाई चप गरेर रेडी गर्दैछु। तपाईँहरू लामो लामो आकारमा यसलाई चिरेर लिनुहुन्छ भने पनि हुन्छ। यसको पनि एकदमै मिठो टेस्ट हुन्छ क्या, पछि खल्पी अमिलो हुँदा यो पनि सँगसँगै अमिलो भएर चाहिँ एकदमै टेस्टी बन्छ। अब भने मैले सबै खुर्सानीलाई यसरी कट गरेर रेडी गरेकी छु। अब यसलाई एकैछिन साइडमा राखिदिएँ। अनि अघि मैले काँक्राको चानालाई नुन र बेसार लगाएर छोपेर राखेको पनि 15 मिनट भइसकेको छ। हेर्नु त यसबाट कति धेरै पानी निस्केको छ। अब चाहिँ मैले यसलाई यो सबै चानाहरूलाई मजाले निचोरेर रेडी गर्दैछु। त्यसै गरी अर्कोचोटि पनि यसलाई मैले मजाले निचोरेँ। यसको पानी चाहिँ मजाले निकाल्नु पर्ने हुन्छ क्या साथीहरू। यसमा चाहिँ नुन राखेपछि पानी एकदम धेरै आउँछ नि त। अहिले फेरि अचार हालिन्छ, अचार हाल्दा पनि त्यसरी नै पानी आइहाल्छ। हेर्नु त यसको चाहिँ पानी यति निस्केको छ। मैले सबै काँक्राको चानाहरूलाई मजाले निचोरेर एउटा फराकिलो बलमा लिएकी छु। मैले फेरि अहिलेकै ठुलो बल लिएँ अनि त्यसमा त्यो निचोरेको काँक्राको चानाहरूलाई राखिदिएँ। अब यसलाई मैले अचार हाल्नको लागि रेडी गरिसकेको छु साथीहरू। थोरै यसमा बेसार राखेँ, अलिकति काश्मीरी लाल मिर्च पाउडर पनि राखेँ, अलिकति हरियो खुर्सानी अहिले चप गरेर रेडी गरेको त्यो राखेँ, स्वाद अनुसार नुन राखेँ। अनि मैले यहाँ अलिकति तोरी लिएकी छु। यो तोरीलाई चाहिँ मैले मजाले घाममा सुकाएर लोराले मजाले नाङ्लोमा राखेर यसरी बोक्रा निकालेकी छु। आधी बोक्रा निस्केको छ भने आधी सिँगै पनि छ साथीहरू। मैले चाहिँ यसलाई खस्रो खस्रै बनाएर यसरी राखेकी छु। यो मसलाहरू सबैतिर लाग्ने गरी मजाले मिक्स गरिदिएकी छु। हजुरहरूले देख्न सक्नुहुन्छ यति मजाले मिक्स गर्नुपर्ने हुन्छ कि साथीहरू। यसलाई चाहिँ अलिकति टाइम लगाएर मजाले मिक्स गर्नुहोला। ल हेर्नुहोस् त साथीहरू, मैले सबै काँक्राहरूलाई चाहिँ मजाले मसलामा मिक्स गरेर यस्तो बनाएकी छु। साथीहरू, काँक्राको खल्पी खाँदाखेरि कराक्क गर्ने आवाज आउने खालको खल्पी बनाउन चाहनुहुन्छ भने चाहिँ जसरी मैले बनाएँ त्यसरी नै बनाउनु होला। यसमा धनियाँको ढुटो, जिराको ढुटो, तेल केही पनि अरू मरमसलाहरू नराख्नु होला साथीहरू। अहिले मैले जे जे राखेर हजुरहरूलाई यहाँ बनाएर देखाउँदैछु त्यस्तै गरी बनाउनु होला। एकदमै कराक्क गर्ने खल्पी बनेर रेडी हुन्छ। यसमा मैले तेल पनि राखेको छुइनँ, धनियाँ जिराको पाउडर पनि राखेको छुइनँ, सिर्फ खोर्सानी, नुन, तोरी, त्यही पनि घाममा सुकाएको तोरी भुटेर राख्नुभयो भने चाहिँ प्यात्त परिहाल्छ। फराकिलो एउटा बट्टा लिएँ, प्लास्टिकको बट्टा। तपाईहरुसँग फराकिलो सिसाको बट्टा छ भने झन् राम्रो हुन्छ साथीहरू। अनि मजाले यसलाई खाने। अब यो चाहिँ मजाले त्यस्तो अरू अचारहरू जस्तो खाँदिँदैन, ठिक्क खालको खाँदेर चाहिँ यसलाई छोड्नुपर्ने हुन्छ। अनि अचार हाल्दा चाहिँ नि साथीहरू भरि ट्याप्पै पनि पार्नु हुँदैन, यसबाट पानी निस्किन्छ नि त। अनि थोरै ठाउँ चाहिँ खाली राख्नुपर्ने हुन्छ। ल हेर्नु त, मैले हाले जसरी नै हजुरहरूले पनि रेडी गर्नु होला। काँक्राको खल्पीलाई चाहिँ मैले मजाले बट्टामा खाँदेर यसरी रेडी गरिसकेको छु साथीहरू। अब यो खाँदिसकेपछि यसलाई 2 दिन चाहिँ मजाको घाममा सुकाउने, 3 दिनको दिनदेखि चाहिँ तपाईहरुले थप्पको फ्रिजमा राखेर चाहिँ यसलाई 10 दिनसम्म राखेर खान सक्नुहुन्छ। 10 दिनभन्दा यो धेरै लामो समय चाहिँ रहँदैन। मैले चाहिँ यसलाई घाममा पनि सुकाउँदैछु। ल हेर्नुहोस् त, यो खल्पीलाई 2 दिनभन्दा धेरै सुकाउनु भयो भने पनि प्यात्त पर्छ है साथीहरू। 2 दिनभन्दा धेरै तपाईँहरूले नसुकाउनु होला। म पनि यसलाई 2 दिन मात्रै सुकाउने छु। साथीहरू, यो काँक्राको खल्पीको अचारको रेसिपी कस्तो लाग्यो? हजुरहरूलाई मन पर्यो रेसिपी पनि हजुरहरू पनि ट्राई गर्नु होला अनि साथीभाइसँग रेसिपी सेयर गरिदिनु होला। मलाई फलो गर्न नबिर्सनु होला। हस्त साथीहरू, बाई बाई।